ल यस्तै खान चाहनुहुन्छ भने नि ट्राउट भिलेज रिसोर्टमा आउनु होला। ल आज चाहिँ हामी 1 केजीको माछा ग्रिल बनाउन गइरहेको छौँ है। ल हेर्नुहोस्, यो ट्राउट माछा हो। अब यसको ग्रिल बनाउनको लागि यसलाई चाहिँ हामी सफा गर्दैछौँ। 970 ग्राम रहेछ। यसलाई चाहिँ मसलाहरू पस्नको लागि चाहिँ अलिअलि यसरी काट्छौँ। ल यो चाहिँ रेडी भयो। अब यसलाई भित्र लगेर म्यारिनेट गरेर चाहिँ ग्रिल बनाउँछौँ। सफा पानीमा सफा गरेर म्यारिनेट गरेर राखिसकेको हो मसला। अब यसलाई चाहिँ हामी अलिकति प्यानमा चाहिँ हल्का पकाएर चाहिँ माछाको पेटभित्र राख्छौँ।
सास फेर्ने भाँडै झिकेर फालिसक्नु, सास दिइसक्यो क्या, सास फेर्ने भाँडै झिकेर फालिसक्यो।
चाहिँ हाल्ने यो अलिक छोप्दाखेरि माछा फ्यात्त हुने भएर हामी यो पकाएर, अब यो मसला त्यसै खाए पनि स्वादिष्ट छ, त्यसमाथि ट्राउटसँग मिक्स भएको।
भाइरल मन पराउनुहुन्छ।
एकदम दिदीको हातै मिठो भन्छन्, तर दिदीले बनाएको खानेकुरा चाहिँ मिठो हो। हामी यस्तो कलर सलर युज गर्दैनौँ।
कलर केही हाल्नुहुन्न है।
यो चाहिँ अलि ठुलो आँचमा पकाउनु हुँदैन, डढिहाल्छ। सानो आँचमा पकाउन पर्ने भएर लाग्छ 20-25 मिनट। तेलमा नडुबाइकन तेल चिल्लो धेरै मन नपर्नेहरूले यसरी खान सक्नुहुन्छ। मसलाहरूमा मजाले मोल्ने। अब फ्रेस ट्राउट भनेपछि त तपाईँको नुन मात्रै हालेर खाँदा नि टेस्टी हुन्छ होइन। अनि कसैलाई चिल्लोहरू नुनहरू अब बढी खान मन लाग्दैन भने सादा खान मनपर्छ। अब कसैलाई खान नहुने पनि हुन्छ नि, उहाँहरूको लागि चाहिँ यस्तो प्यानहरूमा हल्का स्टिम ग्रिल गरेर खान सकिन्छ। हाम्रो ग्रिल चाहिँ 2000, अनि अब ग्रेभी फ्राई चाहिँ 1800 छ पर केजी। ल अब चाहिँ यो रेडी भयो, लगभग
ल सिङ्गो माछा
रेडी भयो। ल यस्तै खान चाहनुहुन्छ भने नि ट्राउट भिलेज रिसोर्टमा आउनु होला। यहाँ आउनको लागि चाहिँ साँखु जर्सिङ पौवा भोटे चौर हुँदै मिनी इलाम सँगसँगै ट्राउट भिलेज रिसोर्टमा, टाढा छैन, चाबेलबाट जम्मा 26 किलोमिटर।